हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई मेरो आजको नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम 8 सेमिस्टरको एउटा सब्जेक्ट छ प्रोजेक्ट म्यानेजमेन्ट, त्यो सब्जेक्टको च्याप्टर लास्ट छ unit 8 project completion and review भन्ने सब्जेक्ट छ, सरी च्याप्टर छ, यसको बारेमा मैले भिडियो बनाएको छु। सिलेबसमा रहेका आधारमा मैले कुराहरू बुझाउने छु। तपाईँहरू फ्याकल्टीबाट हुनुहुन्छ र यो विषय पढ्नुपर्छ भने काम लाग्न सक्छ, भिडियो हेर्दा हुन्छ है। ल हेर्नु, अब यो सिलेबसमा पहिलो टपिक हाम्रो के रहेको छ भने प्रोजेक्ट कम्प्लिसन भन्छ। कम्प्लिसन भनेको कम्प्लिट हुनु, सक्यो कुरा, अरू केही पनि छैन है। के नै छ र? ल हेर्नु, यो भनेको एउटा स्टेज हो क्या, it is the stage हो जहाँ के हुन्छ सबै तपाईँको प्रोजेक्टको एक्टिभिटिजहरू, टास्कहरू एन्ड अब्जेक्टिभ्सहरू सक्सेसफुली एकम्प्लिस्ड भएको हुन्छ क्या, होइन, पुरा भएको हुन्छ। अनि प्रोजेक्टलाई फर्मली क्लोज पनि गरिएको हुन्छ क्या, हो कि होइन, गरिएको हुन्छ। It marks the end of the project execution phase and the transition to post project activities. Project completion signify that the project goal and delivery has been achieved and the project had met its intent outcome. Project जुन उद्देश्यले बनाउनु पर्ने थियो त्यो उद्देश्यले बनाइयो, त्यो सबै गोल पनि प्राप्त भयो। अब के भयो, प्रोजेक्ट क्लोज पनि भयो क्या। यसैलाई के भन्छ, प्रोजेक्ट कम्प्लिसन भन्छ। अरू केही पनि यस्तो सोच्नै पर्दैन होइन। अनि प्रोजेक्ट कम्प्लिट भएपछि के गर्छ त्यसलाई, अब जसले दिनुपर्ने प्रोजेक्ट डेलिभर गरिन्छ अनि त्यो पाउने व्यक्तिले पाउँछ, प्राप्त गर्छ, सक्यो, यति नै हो, अरू केही पनि छैन यसमा, हो कि। अब अर्को चाहिँ सिलेबसमा हामीसँग टपिक तपाईँको एउटा ह्यान्डओभर भन्ने छ। ल हेर्नु, प्रोजेक्ट ह्यान्डओभर भनेको चाहिँ के हो भने, यस्तो सरी, प्रोजेक्ट कम्प्लिसनमा चाहिँ मात्र कम्प्लिट मात्र हुन्छ भन्ने कुरा बुझ्नु, ह्यान्डओभरमा चाहिँ त्यो कुरा आउँछ क्या, किनकि सिलेबसमा हाम्रो प्रोजेक्ट कम्प्लिसन एन्ड ह्यान्डओभर भनेको भएर मैले अघि तपाईँले एकैचोटि भने कन्फ्युज हुन सक्ला। ह्यान्डओभर भनेको चाहिँ ह्यान्डओभर गर्नु क्या, एउटा pivotal time in a project that can either make or break its success, ठिक छ नि। यो भनेको के हो त, अब ट्रान्सफर गर्नु क्या, पुरै तपाईँको प्रोजेक्ट चाहिँ तपाईँले ट्रान्सफरिङ गर्नु, एउटा कम्प्लिट प्रोजेक्टलाई ट्रान्सफर गर्नु, कोबाट कोसँग अरे, एउटा प्रोजेक्ट टिम जो छ, प्रोजेक्ट टिम जसले चाहिँ जो रेस्पोन्सिबल भएर काम गरेको थियो होइन, उसले के गर्छ त, end user or stakeholder or operational team will be responsible for its ongoing management, जसलाई दिनुपर्ने उसलाई दिने काम गर्छ। त्यो दिन कुराकानी। ह्यान्डओभर भनेको प्रोजेक्ट ह्यान्डओभर भनेको दिने काम गर्नु होइन त। The handover phase occurs after the project has been successfully completed and all the project objectives and deliverables have been achieved. उद्देश्य चाहिँ पुरा हुनु पर्यो, फेरि प्रोजेक्टको उद्देश्य नै पुरा भएको छैन भने त्यसरी दिन मिल्दैन नि, प्रोजेक्टलाई ह्यान्डओभर गर्न मिल्दैन नि, पुरा हुनु पर्यो उद्देश्य, अनि मात्र गएर त्यो दिएको पनि मिल्छ क्या, दिएको पनि सुहाउँछ क्या, नभए सुहाउँदैन है भन्ने कुरा लेखिदिने ल। अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ तपाईँको स्ट्रक्चरिङ इम्प्रुभमेन्ट एक्टिभिटिज भन्छ। इम्प्रुभमेन्ट एक्टिभिटिज भनेको नामै काफी छ, एक्टिभिटिजहरूलाई इम्प्रुभ गरेको गरे गर्नु, सुधार गर्न खोज्नु हो कि। यो क्वेसनले वास्तवमा हामीले के कुरा चाहिँ सोध्न खोजेको छ त स्ट्रक्चरिङ इम्प्रुभमेन्ट एक्टिभिटिजमा भन्दाखेरि चाहिँ कम्पनीले कसरी अर्गनाइज गर्छ र म्यानेज गर्छ क्या आफ्नो एक्टिभिटिजहरूलाई इम्प्रुभ गर्नको लागि। कम्पनीको आफ्नो एक्टिभिटिज हुन्छ नि, त्यसलाई इम्प्रुभ गर्नको लागि कसरी म्यानेज गरेको हुन्छ र कसरी अर्गनाइज गरेको हुन्छ using project management technique. Project management टेक्निकको प्रयोग गरेर कम्पनीले आफूलाई कसरी म्यानेज र अर्गनाइज गरेको हुन्छ भन्ने कुरा चाहिँ यो क्वेसनले सोधेको हो क्या। स्ट्रक्चरिङ इम्प्रुभमेन्ट एक्टिभिटिज भनेको त्यही हो। It explains why improvement projects are important and how they can be structured properly for success, होइन, किन चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा यसले गराउन खोज्छ, यति नै यसमा अरू केही पनि छैन। अनि कम्पनीहरू यसरी बुझौँ न, तपाईँ हामी नै आफूले आफैलाई चेन्ज गर्न खोज्दैनौँ, कोही कोहीले खोज्दैनन् थाहा छ मलाई, कोही कोहीले खोज्छ नि त होइन, हामी खोज्छौँ नि त। जस्तै तपाईँ हिजो जुन अवस्थामा हुनुहुन्छ भोलि अझै आफूलाई अपग्रेड गरौँ, हिजो यदि पढ्दै हुनुहुन्छ अझ अझ धेरै पढौँ, अब के काम गर्दैछ अझ अझै अझै हाई लेभल अलिक धेरै पैसा कमाउने खालको स्यालेरी भएको काम गरौँ भन्ने लाग्छ कि लाग्दैन? सबैलाई लाग्छ नि त होइन। त्यो के हो, आफूलाई अपग्रेड गराएको तपाईँले। त्यसरी नै के हुन्छ भने कम्पनीहरूले पनि आफूलाई इम्प्रुभ गर्नको निम्ति नि आफूलाई अपग्रेड गरेर हुन्छ क्या। हिजो जुन अवस्थामा थियो त्योभन्दा बेटर, त्योभन्दा बेटर, त्योभन्दा बेटर, त्योभन्दा बेटरमा उनीहरूले फोकस गरेर हुन्छ क्या। किन गर्छन् त? गर्नै पर्यो, यो जिन्दगी यस्तै छ, सबैले आफूले आफूलाई परिवर्तन गर्नै पर्यो होइन, इम्प्रुभ गर्नै पर्यो, त्यो कुराले गर्दछ क्या है। स्ट्रक्चर इम्प्रुभमेन्ट एक्टिभिटिजमा तपाईँको यही कुराहरू पर्छ, यसमा खासै केही पनि छैन। अब यसभित्र यसो हेर्नुहुन्छ भने हेर्नु, हामीसँग जम्मा दुईटा पिलरहरू छन् क्या, द दुई pillars that make up the project of continuous improvement. यो दुईटा पिलरको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ भने प्रोजेक्टलाई चाहिँ अब कन्टिन्युस इम्प्रुभमेन्ट गर्न सकिन्छ र भन्ने कुरा गरेको छ यसले। सुरुमा छ हाम्रो लर्निङ बिफोर डुइङ, अर्को छ learning by doing. Before doing र बाई डुइङ भनेको छ। सिलेबसमा पनि यसो हेर्नु होला, तपाईँको त्यो स्ट्रक्चरिङ इम्प्रुभमेन्ट एक्टिभिटिजलाई एउटा सेमिकलन दिएर learning before doing role of external knowledge, learning by doing role of audit and review भनेर लेखेको छ होइन। यसको बारेमा चाहिँ म तपाईँलाई छुट्टै छुट्टै बुझाउँछु ल। एक्जाममा लेख्दाखेरि तपाईँलाई स्ट्रक्चरिङ इम्प्रुभमेन्ट एक्टिभिटिजको मिनिङ मात्र लेख भनौँ भने अघि इम्प्रुभमेन्टको कुरा लेखिदिने, तर त्यसको पिलरको बारेमा सोध्यो, what are यसको पिलरहरू के के हुन्, के के पिलरहरू हुन्छ, इम्प्रुभ गर्नको लागि के के मेन पिलरहरू हामीलाई चाहिन्छ त भनेर सोध्यो भने चाहिँ यो दुईटा पिलर लेखिदिनु ल। सिलेबसमा पनि छ, पढ्नु पनि पर्छ। लाउनुहोस्, पहिला कुरा गरौँ लर्निङ बिफोर डुइङ यानि कि रोल अफ एक्सटर्नल नलेज भनेर जुन लेखिएको छ यसको बारेमा सुन्नु होला, यसले के भन्न खोज्छ भन्दाखेरि है त। लर्निङ बिफोर डुइङ भनेको चाहिँ के हो भने तपाईँले काम गर्नुभन्दा अगाडि सबै ज्ञानहरू तपाईँले ग्यादर गर्नु क्या, नलेजहरू ग्यादर गर्नु। कुनै प्रोजेक्टमा काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो प्रोजेक्टमा काम गर्नुभन्दा अगाडि तपाईँले सबै नलेजहरू ग्यादर गर्नु। अनि यो गर्दा के हुन्छ भने this help companies make smart decision। यसले के गर्न सहयोग गर्छ भने कम्पनीलाई स्मार्ट डिसिजन लिन सहयोग गर्छ अरे क्या। अर्को के गर्छ भने मिस्टेकहरूलाई रिड्युस गर्न सहयोग गर्छ। अर्को के गर्छ, अझै मजाले इफिसियन्टली काम गर्न पनि सहयोग गर्छ अरे भनेर ट्याक्क लेखिदिने ल। अनि किन इम्पोर्टेन्ट छ, why is it important, ल भन्नु त। यो मेन बेनिफिटका कुराहरू छ यहाँ हेर्नु है। Why is it important भन्ने टपिक छ। Why is it important, किन चाहिँ इम्पोर्टेन्ट छ त, किन चाहिँ लर्निङ बिफोर डुइङ हामीले गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको के के पोइन्टहरू छ भने एउटा भनेको इम्प्रुभ डिसिजन मेकिङ। किन हुन्छ त भन्दाखेरि चाहिँ अब पहिला पहिलाका प्रोजेक्टहरूको हामीले ज्ञानहरू लियौँ होइन, लर्निङ फ्रम पास्ट प्रोजेक्ट। अब पहिला पहिलाका हामीले प्रोजेक्टहरूको ज्ञान लिएर काम गऱ्यो भने के हुन्छ त, हाम्रो डिसिजन हाम्रो राम्रो बनाउन सक्छौँ हामीले, त्यो कुरा लेखिदिने क्या। लर्निङ बिफोर डुइङ भनेको त्यो। रोल अफ एक्सटर्नल नलेज भनेको के भने बाहिरी कुरा, बाहिरी ज्ञानहरू लिनु क्या होइन। यसको पोइन्टमा हामी पढ्दैछौँ नि त, अनि तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ यसका फाइदाहरू यो छ भनेर लेखिदिँदा पनि भयो, नभए किन इम्पोर्टेन्ट छ भन्दा यो लेख्दा पनि भयो, कुरा त एउटै हो होइन। अर्को छ बेटर रिस्क म्यानेजमेन्ट भन्छ। यसले चाहिँ के भन्न सहयोग गर्छ भने अब हामीले पहिलाकै नलेजहरूको प्रयोग गरेर पहिला पहिला पनि प्रोजेक्टमा काम गरेको थियो भने त्यो पहिलाकै प्रोजेक्टका पनि हाम्रो त नलेजहरू त हुन्छ नि त होइन। त्यो पहिलाकै नलेजहरूको हामीले प्रयोग गरेर के गर्न सक्छौँ भने प्रेडिक्ट गर्न सक्छौँ कि मेरो प्रोजेक्टलाई कहाँ के कति चाहिन्छ भन्ने कुरा, जसले गर्दा हाम्रो समस्या पनि कम हुन्छ र रिस्क पनि हामीले मजाले म्यानेज गर्न सक्छौँ भनेर लेखिदिने। अर्को पोइन्ट छ हायर इम्प्लोइ प्रोडक्टिभिटी भन्छ। यसले चाहिँ के भन्न सहयोग गर्छ भने तपाईँको इम्प्लोइ, जब इम्प्लोइसँग एक्सेस इन्फर्मेसन जति हुन्छ नि, इम्प्लोइहरूसँग जब धेरै इन्फर्मेसनहरूको एक्सेस हुन्छ नि, ए ज्ञान त कति हो कति, यो पनि छ त्यो पनि छ यो पनि छ त्यो पनि छ, त्यो भयो भने के हुन्छ, उनीहरूले काम अझै राम्रोसँगले अझै छिटो र सही ढङ्गले गर्न सक्छन् अरे क्या। They can work faster and more better वेमा गर्न सक्छन् अरे। त्यही भएर के भनिन्छ भन्दाखेरि चाहिँ बाई युजिङ नलेज म्यानेजमेन्ट, यो नलेज म्यानेजमेन्ट भनेको नलेजको प्रयोग गरेर हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कम्पनीले आफूले आफूलाई इम्प्रुभ गर्न सक्छ र आफूले आफैलाई अगाडि बढाउन सक्छ भन्ने कुरा लेखिदिनु ल। लर्निङ बिफोर डुइङ भनेको यही हो, नलेज ग्यादर गर्नु अनि काम गर्नु। एक्सटर्नल नलेज भनेको बाहिरी नलेजका कुराहरू आउँछन्, यसमा योभन्दा बढी कुरा केही पनि छैन। अब अर्को पोइन्ट हामीसँग के थियो अघि, लर्निङ बाई डुइङ भन्छ। फेरि रोल अफ अडिट भनेको छ। अडिटको के भूमिका हुन्छ? लर्निङ बाई डुइङ भनेको चाहिँ कस्तो भने गर्दा गर्दै गर्दा गर्दै सिक्नु क्या, गर्दा गर्दै गर्दा गर्दै थाहा पाउनु क्या, गर्दा गर्दै गर्दा गर्दै तपाईँको नलेज लिनु, तपाईँको ज्ञानहरू लिनु, त्यसलाई भन्छ लर्निङ बाई डुइङ भनेर ल। यसमा के रहेको छ भने लर्निङ बाई डुइङ भनेको एउटा प्रोजेक्टलाई इम्प्रुभ गर्नु, गर्दा गर्दै इम्प्रुभ गर्नु क्या, गर्दा गर्दै इम्प्रुभ गर्नु। प्रोजेक्टमा तपाईँले काम गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ, गर्दा गर्दै त्यसलाई इम्प्रुभ गर्नु क्या। प्रोग्रेस चेक गर्नुपर्ने छ, गर्दा गर्दै प्रोग्रेसलाई चेक गर्नु क्या। केही कुरा तपाईँले मिस्टेक पत्ता लगाउन सक्नुहुन्छ नि त, प्रोजेक्ट चलिरहेछ, गर्दा गर्दा तपाईँले चेक गर्नु, चेक गरेपछि जे मिस्टेक हुन्छ मिस्टेक भएकोलाई समाधान गर्नुहुन्छ, हो यो कुरा भन्छ क्या। अनि अडिटले के गर्न सहयोग गर्छ भने audit help in the process by reviewing the project work, budget and schedule to ensure everything is going to be planned, going according to the plan होइन। अडिटले त्यो हेर्ने काम गर्छ अरे क्या, अडिटको भूमिका हुन्छ भनेको लेखिदिनु न। अनि यसमा अर्को कुरा के छ भने अब यसले हामीलाई के के गर्न सहयोग गर्छ त भन्दाखेरि चाहिँ तपाईँको फाइन्ड प्रब्लम अर्ली, हामीले यसले चाहिँ छिट्टो समस्याको चाहिँ समाधान, छिट्टो समस्याहरू पत्ता लगाउन सहयोग गर्छ क्या यो भयो भने। अर्को भनेको तपाईँको मिस्टेकहरूलाई फिक्स गर्न सहयोग गर्छ अरे। अर्को के गर्न सहयोग गर्छ भने इम्प्रुभ फ्युचर प्रोजेक्ट भनेको मतलब अब एउटा प्रोजेक्टमा काम गर्दा गर्दै गर्दा गर्दै केही मिस्टेक भयो भने हामीले बुझ्छौँ नि त, हामीले सिक्छौँ नि त होइन। सो that भोलिका दिनमा गएर अरू प्रोजेक्टमा काम गर्दाखेरि तपाईँले त्यसलाई इम्प्रुभ गर्नुहुन्छ क्या, जसले गर्दा तपाईँको त्यो कम्पनीको प्रोजेक्ट राम्रो हुन्छ, बिग्रिँदैन भन्ने कुरा हो। अब यसमा अर्को पोइन्ट के छ भने तपाईँको how does a project audit work, ल हेर्नु ल, अडिटले चाहिँ कसरी काम गर्छ त, पहिला यो डेफिनेसन पनि हेर्नु। प्रोजेक्ट म्यानेजमेन्ट अडिट भनेको एउटा एक्जामिनेसन हो जुन चाहिँ डिजाइन गरिएको हुन्छ। के को लागि डिजाइन गरिएको हुन्छ त? To determine the true status of work performed on a project and its conformance with the project statement of work including schedule and budget constraint. ए मिला ल्याइदिनु न भइहाल्छ होइन, यसमा के नै छ र अरू। अब हेर्नु ल, तिनवटा हामीसँग फेजहरू छ क्या साथीहरू। यो भनेको चाहिँ के भने अडिटले काम गर्नु पर्यो भने a project audit consist of तिनवटा फेजको आधारमा ऊ गुज्रिनु पर्यो, ऊ त्यसमा उयो भएको हुनु पर्यो क्या, समावेश भएको हुनु पर्यो अरे। के के छ भन्दा तिनवटा फेजहरू छ हामीसँग हो कि के छ अरे, तिनवटा फेजहरू हुन्छन् हामीसँग। यो फेजको बारेमा तपाईँलाई बुझाउन चाहन्छु, ध्यान दिएर हेर्नु होला है त। यो सिलेबसमा नि त्यो learning before doing role of external knowledge भनेको अघिको भयो, अनि त्यसपछि गएर learning by doing role of audit and review भनेको चाहिँ यही नै होला। यसैलाई नै तपाईँले त्यो एन्सर दिँदा भइहाल्छ। फेजहरू तिनवटा हुन्छ प्रोजेक्ट अडिटले कन्सिस्ट अफ थ्री फेजेस हुन्छ। सुरुमा के छ भने फेज वानमा तपाईँको प्लानिङ भन्छ क्या, यो लामो लेखा छ, यसलाई तपाईँले प्लानिङ भनेर बुझ्दा पनि भयो, यो भनेको प्लानिङ जस्तै हो। यानि कि अब अडिटले यसो हेर्ने काम गर्छ क्या, सक्सेस कस्तो हुन्छ होला, होइन, अनि क्वेसनहरू उसले एराइज गर्ने काम गर्छ कि अब हामीले जुन प्रोजेक्टमा काम गरिरहेको छ पछि सक्सेस हाम्रो त्यो कस्तो होला, त्यो प्रोजेक्ट बने चाहिँ कस्तो होला है भनेर सोच्ने काम गर्छ क्या। फेज टूमा के हुन्छ भने तपाईँको रिसर्च गर्छ। रिसर्च भनेको ल ल ल धेरै नसोचो काम गरौँ भनेर तपाईँको सबै डाटाहरूलाई चाहिँ कलेक्ट गर्ने, एनालाइज गर्ने काम गर्छ अरे क्या। अनि फेज थ्रीमा के हुन्छ, रिपोर्ट डेभलपमेन्ट भन्छ। यानि कि यो भनेको चाहिँ के हो भने अब रिपोर्टहरू बनाउने काम गर्नु, के के फाइन्डिङ्सहरू छ निकाल्नु, अनि के के कुरा इम्प्रुभमेन्ट गर्नुपर्ने छ सजेस्ट गर्ने काम गर्छ क्या अडिटले, ठिक छ नि। काम गर्नको लागि अडिटले यसरी हेल्प गर्छ अरे भन्ने कुरा यसले लेखिदिएको हो, अरू कुरा केही पनि छैन। त्यही भएर यसले के भन्छ भने समग्रमा भन्न खोजेको मिनिङ के हो भने साथीहरू, बाई रेगुलरली अडिटिङ प्रोजेक्ट, प्रोजेक्टलाई हामीले यसरी रेगुलरली अडिट गर्न सक्यौँ। अडिट भनेको त बुझ्नुहुन्छ नि होइन, ट्याक्स पढ्नु भएको थियो नि, ट्याक्समा के भनिन्छ, ट्याक्समा हामीले हिसाब गर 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 पछि अडिटरले आएर चेक गर्छ है भनेर यसरी भन्छ। अडिट भनेको चाहिँ एउटा भनौँ न एउटा उयो नै हो कि एउटा पोस्टै हो होइन। तर यसमा हामीले पढ्दाखेरि चाहिँ एउटा रोल अफ अडिट भन्दा के बुझ्नु पर्यो भने अडिटले नै गरेको भन्दा बुझ्दा पनि भयो। तर अब यसरी नै हामीले आफ्नो प्रोजेक्टलाई अडिटिङ गऱ्यौँ, अडिटिङ गऱ्यौँ भनेको हेरविचार गऱ्यौँ, सबै कुराहरू चेकिङहरू गऱ्यौँ, मिस्टेकहरू छ भने त्यसलाई पत्ता लगाउने काम गऱ्यौँ, सबै गरिरह्यौँ भने के हुन्छ त कम्पनीले आफ्नो मिस्टेक पत्ता लगाउँछ, त्यसलाई सुधार गर्न खोज्छ, जसले गर्दा इम्प्रुभमेन्ट भन्ने कुरा देखिन्छ। त्यसैले यो गर्न अनिवार्य छ। लर्निङ बाई डुइङ भनेको त्यही हो, गर्दा गर्दै सिकिने कुरो हो। अडिटको यस्तो भूमिका हुन्छ है, अडिट भन्ने कुरा लेखिदिनु क्या। ल अब सिलेबस हामीसँग अर्को टपिक छ तपाईँको कन्डक्टिङ रिभ्युज भन्छ क्या। कन्डक्टिङ रिभ्यू भनेको चाहिँ कस्तो भने नि, यो भनेको तपाईँको प्रोजेक्ट रिभ्यू भने जस्तै होला। प्रोजेक्टलाई अब रिभ्यू गर्नु क्या, प्रोजेक्टलाई अब तपाईँको चाहिँ अब कन्डक्ट गरेर रिभ्यू गर्नु क्या। प्रोजेक्ट रिभ्यू भनेको चाहिँ कस्तो भने चेकिङ गर्नु how a project is going to make sure it's on the right path. Project कसरी चलिरहेछ, प्रोजेक्ट कसरी भइरहेछ भन्ने कुरा यसले देखाउने काम गर्छ क्या, देखाउने काम गर्छ होइन। अनि सही बाटोमा चलेको छ कि छैन भन्ने कुरा पनि यसले देखाउने काम गर्छ क्या। त्यही भएर it helps find things that went well and things that need improvement. के कुरा राम्ररी चलिरहेछ, कुन कुराको हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोज्दो रहेछ क्या। अनि यसमा हामीसँग जम्मा हेर्नुहोस्, कन्डक्टिङ रिभ्यूको तपाईँको हुन त डिटेली दिएको छैन कि, तर आफूले पढ्दाखेरि नि लेखिदिनुहोस् न ल, लेख्न चाहिँ लेख्नु होला, लेख्दा राम्रो हुन्छ। के लेख्नुपर्छ तपाईँहरूले यसको एन्सर भन्दाखेरि चाहिँ हामीसँग जम्मा दुईटा छन् क्या साथीहरू। दुईटा हामीसँग के छन् भन्नुहुन्छ भने यो मेरो स्लाइड हेर्दै भन्दैछु मैले, दुईटा हामीसँग स्टेप्सहरू छन् क्या। यो स्टेप्सको फलो गर्न सक्यो भने राम्रो हुन्छ। हामीसँग सरी दुईटा टाइप अफ रिभ्यू छ, रिभ्यू दुईटा रिभ्यू गर्न सकिन्छ हामीले भन्ने कुरा गरेको छ। यसको डिफिनेसन पनि हेरौँ त। प्रोजेक्ट रिभ्यू भनेको एउटा structure and systematic assessment of project progress, प्रोजेक्टको प्रोग्रेसको तपाईँले राम्रोसँगले रिभ्यू गर्नु, पर्फर्मेन्सको रिभ्यू गर्नु, अनि आउटकम्स भनेको चाहिँ अब के गर्न सकिन्छ भन्ने कुराको तपाईँले छेड निकाल्नु क्या, त्यसको त्यो न्यारेसन जस्तो, त्यसको त्यो फाइनल कन्क्लुजन जस्तो निकाल्नु, specific points in its life cycle भनेर लेखिदिँदा भइहाल्छ। ल हामीसँग दुईटा रिभ्यू छ, के छ भने दुईटा टाइप्स अफ रिभ्यू हुन्छ। रिभ्यू गर्दा, कन्डक्टिङ रिभ्यू गर्दाखेरि, प्रोजेक्टको रिभ्यू गर्दाखेरि दुईटा टाइप्स अफ रिभ्यू छ। एउटा भनेको हाम्रो तपाईँको चाहिँ एउटा स्टेक होल्डर रिक्वेस्टेड रिभ्यू भन्छ, अर्को स्पेसल रिभ्यू भन्छ क्या। दुईटा रिभ्यू छ, एक एकको कुरा गरी बुझ्न प्रयास गर्नु होला है। यहाँ धेरै कुराहरू छन् क्या पढ्नुपर्ने वास्तवमा तपाईँहरूले साथीहरू। र जस दुईटा रिभ्यू छ हामीसँग, के के छ त दुईटा रिभ्यूहरू छन् भनेर बुझ्नु पर्यो। एउटा तपाईँको यो स्पेसल रिभ्यू हुन्छ, अर्को भनेको तपाईँको स्ट्यान्डर्ड भ्यू कता गयो हौ, यता छ स्ट्यान्डर्ड एन्ड स्पेसल भयो, अर्को भनेको स्टेक होल्डर रिक्वेस्टेड रिभ्यू भन्छ क्या। यसरी तपाईँले टक्क दुईटा रिभ्यू छन् यसरी लेखिदिनु न, लेख्दा अलिकति राम्रो हुन्छ होइन, राम्रो हुन्छ नि त है। अब यो पछि गएर अर्को कुरा के छ भने तपाईँले सुन्नु ल, स्ट्यान्डर्ड एन्ड स्पेसल भन्ने छ, अर्को स्ट्यान्डर्ड रिभ्यू भन्छ। स्ट्यान्डर्ड रिभ्यू भनेको कुन बेला हुन्छ भने happen at 2 points in a project and follow this step भन्छ क्या, त्यो छोडिदिनु। अब स्पेसल रिभ्यू भनेको चाहिँ कस्तो भने स्पेसल रिभ्यू तब मात्र गरिन्छ जब कुनै चिज रङ भयो या त स्टेक होल्डरले माग्यो भने क्या। स्टेक होल्डरले यो कसरी भयो, यो के हुनुपर्ने त के गर्यो भनेर सोध्यो, या भन्यो काम गर्दा गर्दै कुनै चिज तपाईँको रङ भयो, केही कुरा फल्ट भयो भने चाहिँ त्यो बेला स्पेसल रिभ्यू गरिन्छ अरे क्या। तर स्ट्यान्डर्ड रिभ्यू भनेको चाहिँ के हुन्छ भने अब स्ट्यान्डर्ड रिभ्यू भनेको अब त्यो रिभ्यूलाई स्टार्ट गरेदेखि लिएर, त्यो रिभ्यूलाई स्टार्ट गरे सुरु गरेदेखि लिएर त्यसको डिटेलमा गएर हेर्ने कामदेखि लिएर त्यसलाई रिपोर्ट फाइनल बनाउनेसम्ममा हेर्ने काम गरिन्छ भने त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड रिभ्यू पऱ्यो क्या। स्ट्यान्डर्ड भनेको नामै काफी छ होइन, गरेदेखि डिटेल हेर्ने, अन्तिमसम्म हेरिरहने। स्पेसल भनेको चाहिँ केही अचानक समस्या पऱ्यो या त स्टेक होल्डरले यो कसरी भयो भनेर सोध्यो भने चाहिँ गर्नुपर्छ भन्ने कुरा लेखिदिनु क्या। यति नै हो यसमा, अरू यहाँभन्दा बढी कुरा केही पनि सोच्नु पर्दैन है त। अब हामीले अर्को पनि एक कुरा छ, यो पनि यसो एकपल्ट हल्का हेर्नु होला। अब हामीले कसरी चाहिँ एउटा इफेक्टिभली रिभ्यू कन्डक्ट रिभ्यू गर्न सकिन्छ प्रोजेक्ट म्यानेजमेन्ट होइन, राम्रोसँगले कसरी रिभ्यू गर्न सकिन्छ। त्यो अहिले पोइन्ट त तपाईँको दुईवटा रिभ्यू भयो, त्यो टाइप्स अफ रिभ्यू भनेर बुझ्दा पनि भयो त्यसलाई होइन, दुई खालका रिभ्यूहरू हुन्छन् है भनेर तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ, गाह्रो भएन। अब यो भनेको चाहिँ के भने कसरी चाहिँ हामीले राम्रोसँगले इफेक्टिभली रिभ्यू कन्डक्ट गर्न सक्छौँ त प्रोजेक्ट म्यानेजमेन्टमा भन्ने कुराहरू पोइन्टहरू छन्, यसो अलिअलि भनिदिन्छु ल। सुरुमा छ हाम्रो डिफाइन रिभ्यू अब्जेक्टिभ। यसले के भन्छ, गोल बनाउनु पर्यो।
के गर्नु पर्यो? गोल बनाउनु पर्यो। गोल भन्ने कुरा हेर्नु जहाँ पनि चाहिन्छ साथीहरू, होइन? मैले त्यसो भने तपाईँहरूलाई जिन्दगीमा त गोल नहुँदा कस्तो जिन्दगी बेहाल हुन्छ मान्छेको, होइन? अनि एउटा सानो प्रोजेक्टमा काम गर्नको लागि त गोल चाहिन्छ भने जिन्दगीलाई पनि त गोल त चाहिने रहेछ। त्यही भएर जिन्दगीमा के गर्ने के बन्ने भन्ने उद्देश्य यसो बनाउनु होला है साथीहरू। मोटिभेसन दिँदा दिँदा मलाई दिक्क लागिसक्यो क्या, किनकि आफूभित्र नआउनु जेल अरूले जति भने पनि नलाग्ने रहेछ क्या। कुनै पनि चिज तपाईँ स्वयं आफैले फिल गर्नुहुन्न भने त्यसलाई अरूले जति भने नि कराए पनि तपाईँलाई त भाइब्सै आउँदैन, अनि भाइब्स नआएपछि के गर्नु, होइन? एनिवे, सुरुको पोइन्टले सेट अ गोल भन्छ, यानि कि अब हामीले के कुरा थाहा पाउनु पर्यो भने नि know what you want to check in the project। प्रोजेक्टमा हामीले के गर्न खोज्या, कस्तो गर्न खोज्या भन्ने कुरा चेकिङ गर्नु क्या। अर्को छ टिम, हामीले राम्रोसँगले छान्नु पर्यो क्या। Pick people who know about the project। प्रोजेक्टको बारेमा कसैलाई ज्ञान छ भने त्यसलाई मात्र छान्ने, अरूलाई होइन, जो पायो त्यसलाई होइन भन्ने कुरा गर्छ। अर्को छ हामीसँग सेड्युल रिभ्यू रेगुलरली भनेको के हो भने तपाईँले अब रिभ्यू गरिरहने क्या, एउटा कुनै क्षेत्रमा पुगेपछि कुनै समयमा पुगेपछि प्रोजेक्टलाई रिभ्यू गरिरहनु पर्ने हुन्छ। अर्को छ प्रिभ्यू रिभ्यू मेटेरियलले के भन्छ भने give the review team all the important document like project plan र रिपोर्ट। जो त्यो रिभ्यू गर्ने टिमहरू हुन्छ नि तिनीहरूलाई सबै दिने क्या, डकुमेन्टहरू के के छ ल यो पनि लियो यो पनि लियो सबै कुरा दिने, उनीहरूले हेर्ने काम गर्छ क्या, किनकि उनीहरूको कामै त्यही हो नि त। अर्को छ तपाईँको कन्डक्ट स्ट्रक्चर रिभ्यू भन्छ। यो भनेको के हो भने अब चेकलिस्टको मेथडको थ्रुबाट गरेर हुन्छ कि टेम्प्लेटहरूको थ्रुबाट गरेर हुन्छ, त्यसको प्रयोग गरेर हामीले के गर्न सक्छौँ भने हामीले आफ्नो प्रोजेक्टलाई रिभ्यू गर्न सकिन्छ र सबै कुरा ठिक छ कि छैन भनेर चेक गर्न सकिन्छ भनेर लेखिदिने ल। अब ठिकै छ, यस्ता त धेरै कुराहरू छन्, यो तपाईँलाई अझै यो कण्ठ गर्न गाह्रै हुन्छ पोइन्टहरू, म नै बुझ्छु होइन साथीहरू, जस्तो यसको मिनिङ बुझ्यो नि त मिनिङ बुझ्यो भने पुगिहाल्छ है। यस्तै यस्तै कुराहरू छन्। अब हेर्नु, अब इन्करेजले के भन्छ भने अब मेक सेयर एभ्री वान, सबैलाई चाहिँ के होस् भने आफ्नो थटहरू आफ्नो आइडियाहरू सेयर गर्नको लागि उनीहरूलाई अब इन्करेज गर्नु पऱ्यो क्या, उनीहरूलाई राम्रो खालको कम्फोर्टेबल फिल गराउनु पऱ्यो। अनि यो 7 नम्बरको पोइन्टले के भन्छ भने के चाहिँ कमजोरी छ र के चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने छ प्रोजेक्टमा भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। डकुमेन्ट फाइन्डिङले के भन्छ भने अब रेकर्ड त भेट्यो तर त्यसमा गुड राम्रो पक्ष के छ र नराम्रो पक्ष के छ त्यसलाई हामीले हेर्ने काम गर्नुपर्छ अरे क्या। टेक करेक्सन एक्सनले के भन्छ, नराम्रो पक्ष जे छ नि त्यसलाई सुधार गर्नु पर्यो क्या, केही मिलेको छैन भने त्यसलाई बनाउनु पर्यो क्या, होइन एक्सन लिनु पर्यो क्या, एक्सन लिनु पर्यो। कसरी हुन्छ, डेडलाइन टोकेर हुन्छ कि के गरेर हुन्छ, छिटोभन्दा छिटो काम गर्नु पर्यो भनेर भन्छ। फलोअपले के भन्छ, फलोअप गर्नु पर्यो, जुन प्रोजेक्टमा काम गर्ने भनेको छ नि अब त्यो जुन कुरा सुधार्नु पर्ने छ त्यो कतिको सुधार गरिएको छ त, कतिको सुध्रिएको छ त, राम्रोसँगले बेटरसँगले काम भएको छ कि छैन चेक गर्नु क्या। डकुमेन्ट लेसन लर्नले के भन्छ भने तपाईँको चाहिँ अब फलोअप गर्नुहोस् त्यो यो अब कतिको काम भइरहेछ डकुमेन्टको हेरेर होइन, के के कुरा सिक्यो त्यसलाई फोकस गर्नु क्या। लास्टमा तपाईँको सेयर रिभ्यू आउटकमले के भन्छ भने चाहिँ अब रिजल्ट सबैको माझमा तपाईँले सेयर गर्नु क्या, tell everyone involve about the review and what's happening with the project, सबैको बारेमा सेयर गर्नु पऱ्यो क्या, यो यसले त्यही भन्छ। यसरी हामीले के गर्न सक्छ भने हामीले आफ्नो प्रोजेक्टलाई चाहिँ तपाईँले ट्र्याकमा राख्न सक्नुहुन्छ, एउटा मेन्टेन गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर यो गर्न सक्यो भने राम्रोभन्दा राम्रो, बेटरभन्दा बेटर हुन्छ, कामहरू हुन्छ, कामहरू बन्छ भनेर लेखिदिनु न सकियो गर्ने साथीहरू। यो प्रोजेक्ट म्यानेजमेन्ट यसो पढ्दा मलाई के महसुस भयो भने जसले जहाँ जे जति कुराहरू भने पनि गरे पनि प्रोजेक्ट म्यानेजमेन्ट भने चाहिँ प्रोजेक्टकै कुरा गर्ने हो, प्रोजेक्टकै कुरा आउने हो, प्रोजेक्टकै कुरा आउने हो। त्यो प्रोजेक्टलाई राम्रो बनाउन के गर्न सकिन्छ, कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुराहरू पढ्ने हो। जसमा तपाईँको बेसिक फ्याक्टरहरू के के पर्दो रहेछन् भने नि साथीहरू, मैले बुझेको अनुभव क्या, बेसिक फ्याक्टरहरू तपाईँको के के पर्दो रहेछन् भने कसरी हुन्छ थोरै खर्चमा गर्न सक्नु पर्यो, कसरी हुन्छ क्वालिटी मेन्टेन हुनु पर्यो, कसरी हुन्छ टाइममा सकाउनु पर्यो। यति तिनवटा चाहिँ मेन बेसिक फ्याक्टर छ क्या। तपाईँले हरेक एन्सरको हरेक पोइन्टमा कुराकानी गर्दाखेरि, डिस्क्राइब गर्दाखेरि यो तिनवटा पोइन्टलाई चाहिँ समावेश गर्नु होला, भनेको इन्क्लुड गर्नु होला क्या। जतिखेर पनि त्यही लेख्दै हुन्छ क्या, के लेख्दै भने प्रोजेक्टलाई टाइममा सक्नु पर्यो, अनि प्रोजेक्ट को चाहिँ तपाईँको थोरै खर्चमा गर्न सक्ने अवस्था पार्नु पर्यो, अनि त्यसपछि गएर क्वालिटीयुक्त हुनु पर्यो, यो जहाँ पनि हाल्ने हुन्छ क्या। यति यति गर्न सकेन हाम्रो प्रोजेक्ट सक्सेसफुल हुन्छ, प्रोजेक्टले राम्रोसँगले सक्सेस पाउँछ भनेर लेखिदिने होइन। त्यो अलिकति लोजिकका कुरा, किनकि त्यो पढ्दा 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 थाहा हुन्छ नि त। ओके छ त ल, अब प्रोजेक्ट म्यानेजमेन्टको हामी आइपुगिसकेका छौँ लास्ट च्याप्टरको लास्ट टपिक। अनि म प्राउडली खुसी भएर भन्न सक्छु कि फाइनली मैले प्रोजेक्ट म्यानेजमेन्ट पनि सकाएँ भनेर। ल साथीहरू सुनौ ल, यो लास्ट टपिक के रहेको छ भने justifying it all, evaluating cost of quality भन्छ क्या। अब कस्ट अफ क्वालिटी भनेको तपाईँको के हो, क्वालिटीको कस्ट, यानि कि cost of quality refers to all of the cost that are incurred to prevent defect, होइन, समस्याहरू नहोस् भन्नको निम्ति खर्च गरिन्छ in product or cost that are result of defect in product। यही हो, यो भन्न खोजेको त्यही हो। हामीसँग जम्मा जम्मी तपाईँको यसको डेफिनेसन अझै सुन्नु है। कस्ट अफ क्वालिटीलाई तपाईँले सिओक्यू भनेर चिन्दा पनि भयो। सिओक्यू यो भनेको चाहिँ के हो भने नि यसमा तपाईँको सबै त्यस्ता कस्टहरू इन्क्लुड हुन्छ क्या। कस्ट भनेको खर्च, सबै त्यस्ता खर्चहरू इन्क्लुड हुन्छ जुन चाहिँ के सम्बन्धी हुन्छ त, एउटा प्रडक्टको क्वालिटीलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी इन्स्योर गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, त्यसको लागि के के गर्नुपर्ने हुन्छ, त्यो जति पनि खर्चहरू इन्क्लुडिङ हामीले गर्नुपर्ने हुन्छ नि, त्यो सबै कस्ट अफ क्वालिटीमा पर्दो रहेछ क्या। अनि यसले के गर्न सहयोग गर्छ, संस्थालाई बुझ्न सहयोग गर्छ कि हामीले अब मेरो संस्था छ, मेरो संस्थामा मैले काम गरिरहेको छु, कम्पनीमा काम गरिरहेको छु, मेरो कम्पनीले पैसा कता लगाउँदा ठिक हुन्छ जसले गर्दा मेरो कम्पनीको कुनै पनि चिजहरू डिफेक्टहरू धेरै नहोस्, समस्याहरू नपरोस् र मैले समस्याको समाधान गर्न सकूँ, यस्ता कुरा यसले गर्दो रहेछ क्या। कस्ट अफ क्वालिटी भनेको त्यो हो। अब हामीसँग जम्मा यसो हेर्नुहुन्छ भने तपाईँको यसलाई फिक्स गर्नको लागि हामीसँग दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। There are main two category छ क्या, दुईवटा क्याटेगोरी छ हामीसँग ल। Within the definition of cost of quality दुईवटा क्याटेगोरीहरू छ लेखिदिनु क्या। एउटा छ हाम्रो कस्ट अफ कन्फर्मेन्स, अर्को छ कस्ट अफ नन कन्फर्मेन्स भन्छ। यसको बारेमा हल्का डिटेलमा जाऊँ ल, हल्का डिटेलमा जाऊँ, हल्का तर डिटेलमा है। ल हेर्नु, कस्ट अफ कन्फर्मेन्स भनेको चाहिँ वास्तवमा के हो भने नि, कस्ट अफ कन्फर्मेन्सभित्र पनि हामीसँग दुईवटा पोइन्टहरू पर्छन्। एउटा तपाईँको प्रिभेन्सन कस्ट भन्छ, अर्को एप्रेजल कस्ट भन्छ क्या। प्रिभेन्सन कस्टमा चाहिँ कस्ता कुराहरू पर्दा रहेछन् भने money spend to stop defect from happening. मेरो कम्पनीले कुनै प्रोजेक्टमा काम गरिरहेछ, काम गरिरहेको बेलामा मैले पैसा लगानी गर्छु, लगानी यत्तिकै गरेको होइन, समस्या नहोस् भनेर, डिफेक्टहरू नहोस् भन्नको निम्ति मैले लगानी गर्छु। फर इक्जाम्पल, मेरा इम्प्लोइहरूको राम्रो स्किल छैन, राम्रो स्किल छैन भने के हुन्छ, काम मजाले गर्न नसक्ला नि त होइन। सो ट्रेनिङमा मैले लगानी गर्छु उनीहरूको लागि भनेर, क्वालिटी कन्ट्रोलमा मैले लगानी गर्न सक्छु, त्यो छ प्रिभेन्सन कस्टको अर्थ। अर्को छ हामीसँग तपाईँको एप्रेजल कस्ट भन्छ। एप्रेजल कस्टले चाहिँ के भन्छ भने कस्ट यस्ता कस्ट हो जुन चाहिँ for checking product for defect, मेरो प्रडक्टमा कुनै पनि तपाईँको चाहिँ डिफेक्ट आएको छ कि छैन, कुनै पनि समस्या छ कि छैन, टेस्टिङ गर्नु, इन्सपेक्सन गर्नु क्या, चेक गर्नु क्या होइन, छ कि छैन, त्यसलाई भन्छ तपाईँको एप्रेजल कस्ट भनेको चाहिँ त्यहाँ त्यो कुराहरू पर्यो। अनि बी नम्बरमा हामीसँग छ कस्ट अफ नन कन्फर्मेन्स भन्छ। नन कन्फर्मेन्स, अब कन्फर्मेन्स भनेको चाहिँ त्यही हो क्या। अब कन्फर्मेन्स भनेको चाहिँ पक्का हुनसक्छ, पक्का हुने कुरा क्या, पक्का हुने कुरा क्या। अब तपाईँको चाहिँ हुन्छ नि, हुनसक्ला है, यो 100% चान्स छ है, यो समस्या पर्न सक्छ है भन्ने कुरा। तर नन कन्फर्मेन्स भनेको चाहिँ कन्फर्म चाहिँ छैन, अब हुन सक्ला नि त बेला बेला भन्ने कुरा जस्तो हो क्या। यसमा दुईवटा हामीसँग तपाईँको चाहिँ उयोहरू पर्छन् साथीहरू। यसमा के पर्छ अरे, The cost of non conformance is made of internal failure cost and external failure कस्टबाट बनेको छ यो चाहिँ। यसमा के के कुरा दुईवटा पोइन्ट लेखिदिनु न एक्जाममा दियो भने, इन्टरनल फेलर कस्ट भनेको चाहिँ इन्टरनल भनेको भित्री कुराहरू होइन, यानि कि तपाईँले कहिलेकाहीँ सिपिङ गर्नुहुन्छ, सिपिङ अब सामान मगाउनु भयो, सामान आइरहेछ, सामान आउने कुरामा तपाईँको चाहिँ अब सामान आइसके पछाडि काम गर्न थाल्दाखेरि केही डिफेक्टहरू पो भेट्यो कि होइन, इन्टरनल कस्ट भनेको त्यो हो क्या, इन्टरनल फेलर कस्ट भनेको त्यही हो क्या। Cost from defect found before shipping, shipping गर्नुभन्दा अगाडि मेरो कम्पनीले मैले सप्लायरबाट सामान मगाएँ, सप्लायरले उताबाट सामान पठाउनुभन्दा अगाडि उसले चेक गर्छ क्या केही फेलर पो भएको छ कि, त्यो भयो इन्टरनल फेलर कस्ट भनेको त्यो हो। उता उसले आफ्नो इन्टरनल पार्ट चेक गर्नु क्या। अनि एक्सटर्नल फेलर कस्ट भनेको ठ्याक्क उल्टो, यानि कि cost from defect that reach customer. यसरी बुझ्नु न साथी, मेरो कम्पनी एउटा प्रडक्ट बनाउनको यो चस्मा छ, यो ब्लु कट चस्मा, यो चस्मा बनाउनको लागि सप्लायरबाट मैले सामान मगाउँछु। अब सप्लायरबाट सामान मगाउँदा के हुन्छ, सप्लायरले सामान पठायो अरे, उसले पठाउँदा पनि चेक गरेर पठाउँछ क्या। के चेक गरेर पठाउँछ भने अब के छ, कतिको ठिकठाक छ छैन होइन, त्यो चेक गरेर उसले पठाउँछ क्या उताबाट पठाउँदाखेरि मलाई होइन, ठिक भएर पठाउँछ नि त। त्यो इन्टरनल फेलर भयो क्या, केही फेल भयो भने त्यो इन्टरनल फेलर कस्ट भयो क्या। या भनौँ मैले के गर्छु, मैले मेरो सामान यो प्रडक्ट बनाएँ, ल सामान कहाँबाट ल्याए मतलब भएन, मेटेरियल कहाँबाट ल्याए मतलब भएन, मैले यो मेरो कम्पनी आफैले प्रडक्ट बनाएँ। अब यो प्रडक्ट मैले कस्टमरलाई बेच्ने काम गर्छु क्या, बेच्नुभन्दा अगाडि मैले के गर्छु, चेक गर्छु क्या, यसो हेर्छु कतै डिफेक्ट त छैन, कतै समस्या त छैन होइन, मैले हेर्छु क्या। Cost from defect that found before shipping, भेटेँ, यी यहाँ समस्या भएछ नि त, यहाँनिर तपाईँको अलिकति दाग लागेको रहेछ, मैले भेटेँ नि त। अब यो दागलाई हटाउनको लागि मैले के गर्नुपर्छ, खर्च गर्नुपर्छ क्या। हो, cost from defect that found before shipping भनेको के हो त, त्यो हाम्रो इन्टरनल फेलर कस्ट भनेको चाहिँ त्यो हो। अब एक्सटर्नल भनेको चाहिँ के हो, कस्टमरमा पुगिसके पछाडि मैले हेरेको थिएँ ठिकै थियो, कस्टमरलाई दिएँ, कस्टमरलाई दिइसकेपछि पत्ता लागेछ, के पत्ता लागेछ भने कस्टमरलाई त्यो सामान यो चस्मा दिएको, उसले एक हप्तापछि आएर के हो दाइ यो चस्मा त अनि यस्तो भयो त, अलिकति पानी मात्रै के परेको पुरै, यसको त यो तपाईँको ग्लास त पुरै उयो कस्तो कस्तो पो देख्यो त दाइ, पुरै ग्लिच जस्तो पो आयो त दाइ भनेर मलाई भन्यो अरे। त्यो भयो तपाईँको एक्सटर्नल फेलर कस्ट, फेलर भयो नि त। अब त्यसको लागि मैले के गर्नुपर्छ, वारेन्टी मैले दिएको छु, रिपेयर गर्नु पर्यो, त्यो त मेरै कम्पनीको पैसालाई जाने भयो, मेरै कम्पनीले मैले प्रयोग गर्नुपर्ने भयो होइन। हो, यसलाई भन्छ एक्सटर्नल फेलर कस्ट भन्छ क्या। नन कन्फर्मेन्स भनेको चाहिँ त्यो हो, ग्यारेन्टी चाहिँ हुँदैन तर हुन सक्ला कि, कन्फर्म चाहिँ हुँदैन तर हुन सक्ला कि भन्ने हो क्या है साथीहरू। अनि यो कन्फर्मेन्स भनेको फिक्स हुन्छ, नहुने होइन, फिक्स हुन्छ भन्ने कुरा।
ल ठिक छ, यसरी के कुरा बुझ्नु पर्यो भने हामीले यस्ता यस्ता कुराहरूलाई बुझेर, यस्ता यस्ता कस्टहरूलाई बुझेर काम गर्न सक्यो भने हामीले आफ्नो बिजनेसलाई इम्प्रुभ गर्न सक्छौँ अनि समस्याहरूको समाधान गर्न सक्छौँ र पैसा पनि बचाउन सक्छौँ भन्ने कुरालाई मिलाएर लेख्न सकिन्छ है त। ओके ठिक त, ल ठिक छ। फाइनल्ली मैले युनिट 8 को पनि प्रोजेक्ट कम्प्लिसन रिभ्यूको पाटो सकेँ। यो लास्ट च्याप्टरको लास्ट उयो थियो नि त होइन, लास्ट यो च्याप्टर थियो नि त प्रोजेक्ट कम्प्लिसन रिभ्यू। अब सुरुमा तपाईँले प्रोजेक्ट बनाउने त त्यो कुरा गर्दै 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 आउनुभयो। अब कम्प्लिसन रिभ्यू भनेको के हो त? प्रोजेक्ट बनिसक्यो, त्यसलाई ह्यान्डओभर गर्ने कुराहरू यतातिर त कुरा पर्ने हो होइन, यस्ता यस्ता कुराहरू छ क्या। त ठिक छ, आशा छ तपाईँले बुझ्नुभयो। प्रोजेक्ट म्यानेजमेन्टको एक्जाम राम्रो दिनु होला, त्यस्तो केही सोच्नु पर्दैन। मैले भने नि जहाँ जे जस्तो भए पनि तपाईँको एन्सरमा तिनवटा पोइन्ट चाहिँ दिने क्या। एउटा भनेको तपाईँले कति खर्च, सकेसम्म खर्च कम गरौँ, क्वालिटीयुक्त प्रडक्ट बनाऊ, अर्को भनेको टाइममा सकौँ। यो तिनवटा पोइन्ट चाहिँ तपाईँको जहाँ पनि घुसाएर हाल्ला भयो क्या। त्यसले के गर्न सहयोग गर्छ? प्रोजेक्टलाई राम्रोसँगले सक्सेस दिन सहयोग गर्छ, एउटा सक्सेसफुल प्रोजेक्ट बन्न पनि मद्दत गर्छ। मिलाएर लेख्नु होला। तपाईँहरू कसैले यदि मेरो भिडियो अहिलेसम्म पनि सुनिरहनु भएको छ, लास्टसम्म हेरिरहनु भएको छ भने म तपाईँलाई सम्झिनुपर्छ क्या मैले, किनकि लास्टसम्म पनि नछोडी हेर्नुभयो भनेको त not a joke नि त होइन। ल त्यस्तो हो भने एउटा काम गर्नुहोस्, तपाईँ को भनेर मैले चिन्नु परेन, चिन्नु पऱ्यो नि त। भेटेको बेला यसो किमा नुडल खाम भन्न सक्छु मैले होइन, तपाईँलाई खोज्दा नि भयो, मैले खोज्दा नि भयो। त्यही भएर कमेन्टमा के भनेर लेख्नुहोस् भने project management all chapters completed Ujjwal sir भनेर ट्याक्क कमेन्ट गरौँ ल। कमेन्ट हेर्छु म, को कसको नाम हुन्छ, चट्ट दिमागमा म याद गर्छु, मलाई याद गर्न आउँछ नि त होइन। त्यस पछाडि गएर यसो भेट्यो भने अरे तपाईँ यो होइन भने मैले चिन्छु नि त होइन। ल है साथीहरू कमेन्ट गर्नु होला ल, let me see the comments. हस्, आजको लागि यति गरौँ। All the best for your exam. Thank you for watching my video.